साथीहरू नमस्ते। यो भिडियो बनाउँदै गर्दा म आफै पनि एकदमै भावुक छु। यो कथा मेरो मात्रै कथा होइन, यो म जस्ता लाखौँ नेपाली युवाहरूको साझा पीडा हो जो विदेशमा छन् अनि नेपाल फर्किने सपना सजाइरहेका छन्। हामी नेपालीहरू जब देश छोड्दै गर्छौँ, आमाको आँखामा आँसु हुन्छ, बुवाको काँधमा ऋणको बोझ हुन्छ अनि हामी विदेशी हरेक नेपालीको सपना हुन्छ, म अब विदेशमा साह्रै दुःख गर्छु अनि मेरो परिवारको भविष्य बनाउँछु। एयरपोर्टबाट बाहिरिँदै गर्दा धेरै नेपालीहरूको सोच हुन्छ, यो मेरो यात्रा केही समयको लागि हो, परिवारको ऋण छ, त्यो परिवारको ऋण तिरिसकेको दिन म आत्मसन्तुष्टिको सास फेर्छु। अनि धेरैजना नेपाली, म जस्ता नेपालीहरू 8 लाख, 10 लाख, 15 लाख तिरेर विदेशिन बाध्य भएका छन्। कतिपयले जग्गा धितो राखेर ऋण लिएका छन्, कतिपयले आमाको गहना बिक्री गरेर ऋण लिएका छन्, कतिपयले आफ्नो आफन्तहरूसँग ऋण लिएका छन्। जब एउटा फिक्स्ड ऋण तिर्न भनेर विदेश हिँडिन्छ, 2 वर्षमा ऋण तिरिसक्छु अथवा 3 वर्षमा तिरिसक्छु, परिवारलाई पठाइसक्छु भन्ने सपना साँचेर विदेश हिँडिन्छ अनि अनेकन खाले स्ट्रगलहरू सुरु हुन्छन् त्यहाँ। तपाईँको जीवनमा समस्याको चाङहरू थपिँदै जान्छन्। कहिले घर पुरानो भयो होला, बाढी पहिरो अथवा अन्य कुनै दैवी प्रकोपले जग्गै तपाईँको चाहिँ हिँडाइदियो होला, खोलामा पऱ्यो होला। जब तपाईँले घर बनाउनुहुन्छ, आफू जिन्दगीमा कहिले त्यो घरमा बस्न पाएको हुँदैन राम्रोसँग। अनि तपाईँले बिहे गर्नु पर्यो होला, बिहे गरेर श्रीमतीसँग मजाले गफ पनि गर्न पाइरहेको हुँदैन। अनि 2 वर्षको लागि भनेर हिँडेको मान्छे 3 वर्ष, 4 वर्ष, 5 वर्ष विदेशमा फस्छ अनि जसो तसो गरेर ऋण तिरिसकिन्छ। यो देखिने ऋण हो। अब आउँछ अदृश्य ऋण के। यसो इमेजिन गर्नुहोस् त, आमाले तपाईँलाई संसार देखाउनु भयो, तर जब आमा बिरामी पर्नुहुन्छ तब तपाईँसँग कुनै उपाय हुँदैन। आमासँग भिडियो कलमा गफ गर्ने बाहेक उपाय नै हुँदैन। आमालाई हातमा समातेर हस्पिटल लान सक्दैनौँ हामी। कहिले आउँछ छोरा भनेर भन्दा अर्को दसैँ अर्को दसैँ भन्दा भन्दै त्यस्तै पऱ्यो भने आमालाई नै गुमाउनु पर्ने अवस्था आउँछ। हेर्नुहोस् त यो नियति। अनि बुवाको ऋण, जब बुवा बलवान हुनुहुन्थ्यो, खेतमा हलो जोत्न सक्ने अवस्था हुनुहुन्थ्यो, तबसम्म घरको पिलर हुनुहुन्थ्यो, घरको सबै सदस्यहरूलाई उहाँले काम गरेर पुर्याइराख्नु भएको हुन्थ्यो। तर अब जब बुवा कमजोर हुनुभयो, उहाँहरूलाई चाहिँ छोराको अथवा छोरीको सपोर्टको आवश्यकता छ। त्यो बेला तपाईँ हामी विदेशमा छौँ। घरमा बुवाले खेतबारीमा काम गर्ने मान्छे खोज्दै गर्दा हामी विदेशमा काम खोज्दै भौतारिरहेका छौँ। अनि दाजुभाइ दिदीको पनि त, दिदीबहिनीको पनि त ऋण होला नि होइन? जब हामी विदेश जान्छौँ नि, अनि न भाइको बिहे भन्न पाइन्छ, न दिदीको लागि भनेर भाइटिका भन्न पाइन्छ, न भाइलाई सम्झिन पाइन्छ। तपाईँलाई सानोमा धेरै दुःख गरेर तपाईँको दाजुभाइ दिदीबहिनीले हुर्काइराखेको हुनसक्छ। आमा पछाडिको आमा दिदी हो, तपाईँको पुरा सपना पुरा गर्नलाई कतिपय अवस्थामा आफ्नो दाजुहरूले दिदीहरूले आफ्नो सबै सपनालाई बलिदान दिएको हुन्छ। अनि त्यसको पनि ऋण होला नि होइन? सोच्नुहोस् त। अझै सबैभन्दा महत्त्वपूर्ण ऋण त देशको ऋण हुन्छ नि। तपाईँले कसैको बिहेमा जान पाउनु भएन, व्रतबन्धमा जान पाउनु भएन, दसैँ भन्न पाउनु भएन, तिहार मनाउन पाउनु भएन, अथवा कुनै ठुलो फेस्टिभलहरू मनाउन पाउनु भएन, त्यो आफ्नै ठाउँमा छ। तर हाम्रो नेपाल स्वर्णभूमि हो नि।
कुनै देशको गुलाम नरहेको नेपाल, सगरमाथाको देश नेपाल, सीताको देश नेपाल, गौतम बुद्धको देश नेपाल। अनि हामी वीर गोर्खाली विश्वभरि चिनिएका त्यही नेपालको कारणले गर्दा हो। हामी आफ्नो देशको विद्यालयमा पढ्यौँ, हामीलाई मान्छे बन्न त्यहीँको समाजले सिकायो। अनि हामी जब एसएलसी पास गऱ्यौँ अथवा +2 पास गऱ्यौँ, जब योग्य भयौँ, अरू देशले पनि हामीलाई पत्यायो, हाम्रो श्रमलाई विश्वास गर्यो। अनि हामीले जब जब देशको विकासमा योगदान दिने बेला भइरहेको छ, त्यो बेलामा चाहिँ हामी देश छोडेर विदेश हिँड्नुपर्ने बाध्यता छ। जब विदेश आइन्छ हाम्रो सीमित इच्छा आकाङ्क्षाहरू हुन्छ, विशेष गरी ऋण तिरिसक्ने, फ्यामिलीलाई राम्रो बनाउने। तर जब हामी विदेश आइसकिसकेका हुन्छौँ, 5 वर्षमा तिर्ने सोच गरिसकेका छ भने 10 वर्ष 15 वर्ष लाग्दै गर्दाखेरि अझै ऋणको भार थपिराखेको हुन्छ। जब बिहानदेखि बेलुकासम्म अथवा नाइट ड्युटी छ भने बेलुकादेखि बिहानसम्म हामी काम गरेर कोठामा आइपुगेर थकाइले आँखा चिम्लिन खोज्छौँ। अनि यसो देशको राजनीतिक अवस्था हेऱ्यो, निन्द्रा लाग्दैन। फेसबुकतिर हेऱ्यो, कतिपय साथीभाइका अथवा आफ्नै परिवारका अन्य सदस्यहरू सबै सँगै छन्, तर आफू चाहिँ न कुनै चाडपर्व भन्न पाइएको छ। काम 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 अनि काम। अनि मनमा कुरा आउँछ कि हामी किन फर्किन सक्दैनौँ त? धेरैजना नेपालीहरूको चाहिँ त्यही छ क्या, जब म फर्केर नेपाल जान्छु अनि के गर्ने, मसँग जागिर छैन, नेपालमा व्यवसायको खासै अवसर छैन, विदेशमा त म राम्रो पैसा कमाउँथेँ, अब नेपाल गएर त्यति पैसा कमाउन सक्दिनँ। अनि म फर्केर नेपाल गएँ भने मेरै भरोसामा छ परिवार, भाइको पढाइ के होला, बहिनीको बिहे कसरी गर्ने होला, बुवा आमाको उपचार कसरी गर्ने। विदेशमा कतिपयको त छोराछोरी विदेशमै आएर जन्मेको हुन्छन्, उनीहरू यहीँ विदेशमा पढिरहेका छन्। अब नेपालमा गएर कसरी सेटल हुने, उनीहरूलाई विद्यालयमा हाल्दा अलिक अप्ठ्यारो पर्ने हो कि। अनि कतिपयलाई चाहिँ मनोवैज्ञानिक सामाजिक दबाब पनि छ, विदेश गएर के गर्यो हो, यही प्रश्नले चाहिँ डर लाग्छ कि। तर साथीहरू, हामीलाई देशले जन्मायो, देशमै हामी हुर्क्यौँ, देशमै पढ्यौँ, अनि देशको जिम्मेवारी तिर्ने ऋण चाहिँ हामीसँग छ। हामी जुन माटोमा हुर्क्यौँ, जुन माटोलाई हामीले माया गऱ्यौँ, जुन गाउँमा खेल्यौँ, हो त्यही गाउँको समृद्धिको लागि चाहिँ अब हामी युवा पुस्ताहरूले लाग्नु जरुरी छ। आज विदेशमा बसेर हामी जुन पैसा कमाइराखेका छौँ, त्यति पैसा नेपालमा गएर कमाउन नसकेला, तर थोरै पैसामा पनि हामी खुसी साथ बस्न सक्छौँ। देश बनाउने जिम्मा हाम्रो छ। व्यक्तिगत रूपमा हामी सफल भयौँ कि भएनौँ त्यो कुरा फरक ठाउँमा छ, तर अहिले जसरी ब्रेन ड्रेन भइराखेको छ, पढेलेखेका दिमागहरू जसरी विदेश पलायन भइराखेका छन्, यो पक्कै पनि देशको लागि राम्रो होइन। देशमा अवसर नभएर अथवा नपाएर विदेशिनुपर्ने बाध्यता आफ्नै ठाउँमा छ, तर देशमा राम्रै अवस्थामा बसेका विज्ञ मान्छेहरू पनि दिनानुदिन विदेशिनु पक्कै पनि राम्रो छैन, राम्रो होइन। त्यसैले विदेशमा सिकेको सिप आजै नेपालमा सुरुवात गर्ने सत्कर्मको थालनी गरौँ। गाउँमा कृषि फर्म सुरु गरे पनि हुन्छ, आजैदेखि केही सेयर मार्केटहरूमा लगानी गर्न थाले पनि हुन्छ। केही गर्न सकेन भने पनि योजना बनाउन सुरु गरौँ। विदेशमा बस्ने हरेक नेपालीहरू गाउँ फर्क्यो भने पक्कै पनि देश बनिन्छ। पैसाको ऋण त भोलि पनि तिरिएला, तर देशको ऋण कहिले पनि तिर्न सकिँदैन साथीहरू। हामी जहाँ छौँ जसरी छौँ देशको माया हाम्रो हृदयमा छ, तर माया गरेर मात्रै भएन, हामी फर्किनै पर्छ। किनकि हामी नेपाली हौँ, विदेशमा छौँ, तर हाम्रो मुटु नेपाली हो। टाढा छौँ, देशको माया उति नै छ। हामी अर्काको देशमा दोस्रो दर्जाको तेस्रो दर्जाको नागरिक भएर पक्कै पनि बस्ने छैनौँ। जय नेपाल, जय नेपाली माटो, जय नेपाल आमा।